चाहन्छु। मेरो व्यक्तिगत तर्फबाट र म आबद्ध रहेको संस्थाको तर्फबाट यहाँहरू सबैलाई हार्दिक स्वागत छ। दाङ निर्माण व्यवसायी सङ्घ आजको दिनमा आइपुग्दा 21औं साधारण सभा गर्ने अवस्थामा पुगेको छ। सबैभन्दा पहिला त निर्माण व्यवसायी सङ्घको यो छाता संस्थाको रूपमा रहेको दाङ निर्माण व्यवसायी सङ्घको 21औं वार्षिक साधारण सभा भव्य र सभ्य रूपमा सम्पन्न हुन सकोस्, यसको शुभकामना व्यक्त गर्न चाहन्छु। र निर्माण व्यवसायी सङ्घलाई दिनुपर्ने शुभकामनाका केही शब्दहरू सँगसँगै केही सुझावहरू पनि रहेका छन् र आज म यहाँ लामो सुझाव यहाँहरूको बिचमा राख्न गइरहेको छैन। यद्यपि हामी सबै समस्याका बारेमा परिचित छौँ कि अहिले हाम्रो मुलुक एउटा नयाँ तरिकाले अगाडि बढिरहेको छ। हामी धेरै लामो समयसम्मको एउटा वंश परम्पराको शासनलाई हामीले चाहिँ छोड्यौँ। त्यो पछाडि हामीले निकै लामो सङ्घर्ष गरिसके पछाडि हामीले गणतन्त्र स्थापना गर्न सक्यौँ र नेपालको इतिहासमा हाम्रो यो पुस्ता जति हामी यति बेला रहेका छौँ, यो हाम्रो पुस्ता गणतन्त्र ल्याउनका लागि सङ्घर्ष गरेको पुस्ता हो र इतिहासले हामीलाई पक्कै पनि एउटा जिम्मेवारी दियो। हामीले गणतन्त्र नेपालमा ल्यायौँ र एउटा पारिवारिक रूपमा रहिरहेको शासन संरचनालाई हामीले अन्त्य गरेर व्यक्तिबाटै निर्वाचित हुने त्यो परम्पराको हामीले सुरुवात गरेका छौँ र भविष्यमा यसको पक्कै पनि अझ बढी महत्त्व रहनेछ भन्ने लाग्छ मलाई। र 2072 सालमा संविधान जारी भइसके पछाडि अहिले मुलुक समृद्धिको यात्रामा अगाडि बढेको छ र यो समृद्धिको यात्रा भनेको कुनै सरकारमा बस्ने 25 जना मन्त्रीहरूको, प्रदेशमा भएका मन्त्रीहरूको अथवा कर्मचारी तन्त्रको मात्रै होइन। हाम्रो नेपाललाई समृद्ध बनाउने भनेको हामी सबैको दायित्व हो र यदि हामी सबै नेपालीहरू यसमा साथमा साथ र हातमा हात मिलाएर अगाडि बढ्न सक्यौँ भने मात्रै हाम्रो नेपाल समृद्ध हुन सक्छ। आज हामीले विकसित मुलुकहरूको कुरा गर्छौँ, हामीले चाइनाको कुरा गर्छौँ अथवा अमेरिकाको कुरा गर्छौँ अथवा अन्य विकसित देशहरूको हामी कुरा गर्दाखेरि त्यहाँ सरकारले मात्रै चाहेर भएको होइन, सरकारले त एउटा सहजीकरण गर्ने हो। त्यहाँका जनताहरू जुरुक्कै उठेर बस्दाखेरि मात्रै त्यहाँ विकास सम्भव भएको हो। आज हामीले चाइनाको कुरा गरिरहन्छौँ। एउटा चाइनाको कुरा गर्दाखेरि एउटा यहाँ उदाहरण तपाईँहरूको बिचमा राखौँ। अमेरिकाले 100 वर्षमा गर्न नसकेको गरेको विकासलाई चाइनाले जम्मा जम्मी 30 वर्षमा मात्रै गर्यो भनेर हामी उदाहरण दिने गर्छौँ। त्यो चाइनाले 30 वर्षमा गरेको विकासका सारथीहरू को थिए होला नि त? पक्का पनि निर्माण व्यवसायीहरूको।
कहीँ कतै काम गर्ने क्रममा केही त्रुटिहरू भएका होला, केही कामहरू ढिलाइ भएका होला, तर ती कुराहरूलाई बढी हाइलाइट गरिने, हामीले समयमा सम्पन्न गरेका कामहरू कहिले पनि उजागर गरिँदैन। उदाहरणको लागि मुग्लिम नारायणघाट सडकको मैले यहाँलाई इक्जाम्पल दिन चाहन्छु। त्यो सडक जीर्ण हुँदा त्यो सडकको विषयमा मलाई लाग्छ पशुपति शर्मा कि समथिङ कुन गायकले एउटा गीत बनाउनु भयो कि मुग्लिम नारायणघाटको सडकको विषयमा, काठमाडौँको धुल्यामाको विषयमा आफ्नो श्रीमतीलाई पनि चिन्न सकिँदैन भनेर एउटा गीत आयो। तर मुग्लिम नारायणघाटको सडक अहिले निर्माण व्यवसायहरूले नै गरे, तर त्यो सडकमा अहिले जम्मा जम्मी 35 देखि 45 मिनटसम्म यात्रा गर्ने समय लाग्छ। तर त्यो बाटो राम्रो भयो भनेर आजसम्म कहीँ कतै पनि न्युज लेखिँदैन। त्यसो म पत्रकार साथीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, हाम्रो नकारात्मक कुराहरूको जति राम्रो टिप्पणी हुन्छ त्यो राम्रो काम गर्ने त्यसलाई प्रोत्साहन गर्ने कुरा पनि यहाँहरूले गरिदिनुहोस् भन्ने आग्रह गर्न चाहन्छु। र अर्को, हामीले व्यवसाय गर्ने क्रममा मभन्दा सबै निर्माण व्यवसायको क्षेत्रमा अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, सायद मैले यो कुरा राख्दा यहाँहरूलाई सहमति गराउनु पर्यो। जसले यही पेसामा आबद्ध हुनुभएको छ, जसले लाखौँ रुपियाँ करोडौँ रुपियाँ खर्च गर्नुभएको छ, आफ्नो जीवन यो क्षेत्रमा दिनुभएको छ, यो समग्र समृद्ध नेपाल भन्नुभएको, समृद्ध नेपालमा मलाई लाग्छ निर्माण व्यवसायले सहयोग नगरेमा समृद्ध नेपालको सपना साकार हुन्छ जस्तो मलाई लाग्दैन। त्यो कारणले गर्दा त्यो बिलो जाने क्रममा सबैको 10% गइदियो भने के गर्ने भन्ने क्वेसन उठ्न सक्ला। त्यो सबैको 10% जाँदा राम्रो क्वालिफाइड काम गर्ने, समयमै निर्माण सम्पन्न गर्ने, जसले काम लिएको समय थप नगर्ने त्यस्ता निर्माण व्यवसाय साथीहरूलाई प्रोत्साहन दिएर काम गर्ने परिपाटीको विकास गर्नु पर्यो। अन्यथा अब बिलो जाने 10 लाखको काम 6 लाखमा दिने, गुणस्तरीय काम भएन भनेर फेरि अहिले उपभोक्ता समिति मार्फत काम दिने यो स्थानीय सरकार, प्रदेश सरकारहरूका केही नीतिहरू बनेका छन्, तर उपभोक्ता कसैले पनि काम गर्नुहुन्न, फेरि निर्माण व्यवसायलाई नै पकड्नुहुन्छ। अनि त्यो उपभोक्तालाई पनि मिलाउनु पर्यो, क्वालिटीको काम पनि गर्नु पर्यो। बिचमा फेरि उपभोक्ता ल्याएर त्यो बिचमा बार्गेनिङ गर्ने जो एउटा माध्यम बनेको छ त्यसको पनि अन्त्य हुनुपर्छ जस्तो मलाई लाग्छ। उपभोक्ता समितिले काम गर्ने, उसैले काम गर्नु पर्यो। उपभोक्ता समितिले काम लिइसकेपछि उसले फेरि निर्माण व्यवसायलाई काम किन दिने? त्यस्तो दिन पाउनु हुन्न भन्छु मैले। अब यो कुरा जायज हुनसक्छ या सक्दैन, त्यसको आजका यहाँ प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू हुनुहुन्छ, उहाँहरूले यो कुरा लाग्ला। त्यसैले स्वच्छ निर्माण व्यवसायमा राज्यले छुट्याएको जुन पैसा छ त्यो पैसा अपुग भयो भनेर माग्ने परिपाटीको विकास हुनुपर्छ। राज्यले दिएको पैसाभन्दा कममा हामीले काम गर्छौँ भन्ने विकास भयो भने कसरी त्यो गुणस्तरीय काम हुन सक्छ, कसरी समयमा सम्पन्न हुन सक्छ? यहाँ खालि गुणस्तरीय काम भएन भन्ने मात्रै बढी कुरा बाहिर समाजमा आउँछ, तर यही पेसामा लागेर घर गृहस्थी डुबेका मान्छेको कुरा कहिले पनि आउँदैन। त्यो कुरा पनि आउनु पर्यो त समाजमा। के का लागि आयो भन्दा काम गर्ने क्रममा घाटा हुँदै गयो, काम गर्ने क्रममा सरियाको रेट 7,000मा टेन्डर लियो, काम गर्दै जाँदा 8500 रुपियाँ पुग्यो रेट, तर बिचमा छोड्न त पाइँदैन। सिमेन्टको रेट 400मा टेन्डर पऱ्यो, सिमेन्टको रेट 700 भयो, बिचमा छोड्न पाइँदैन। यी कारणले गर्दाखेरि विकास निर्माणमा हामी निर्माण व्यवसायले भोग्नु परेका पीडाहरूलाई अन्त्य गर्ने सिलसिलामा यस निर्माण व्यवसाय सङ्घमा लामो समय अध्यक्षको नेतृत्व पनि बस्नुभएको, अहिले प्रदेशको अध्यक्ष हुनुहुन्छ आदरणीय बलिभद्र राणाज्यूलाई म सम्झन चाहन्छु। केन्द्रीय पदाधिकारी साथीहरू हुनुहुन्छ, पूर्व अध्यक्षज्यूहरू हुनुहुन्छ, यहाँहरू सबैले यो निर्माण व्यवसाय सङ्घलाई अगाडि बढाउनका लागि आवश्यक नीति निर्माण गरेर सरकारसँग सहकार्य गरेर समग्र दाङको विकासमा यहाँहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुनेछ र निर्माण व्यवसायसँग आबद्ध भएका साथीहरूलाई सबैलाई यो संस्था आफ्नो भन्ने पन दिलाउन सफल होस् भन्ने वर्तमान कार्यक्षमता विशेष धन्यवाद दिँदै यहाँसम्म यो कार्यक्रम गरेर यो निर्माण व्यवसाय सङ्घलाई एउटा समग्र दाङको एउटा सबैको साझा संस्थाको रूपमा स्थापित गर्न सफल नेतृत्व ईश्वर पुन्ज्यूको वर्तमान कार्यसमिति सल्लाहकारज्यूहरू सबैलाई धन्यवाद दिँदै र म यो सङ्घको साधारण सदस्यको हैसियतले, एउटा संस्थाको अध्यक्षको हैसियतले दुई शब्द राख्ने शुभकामना राख्ने अवसर दिनु, त्यसलाई धन्यवाद दिँदै यहाँहरूमाझबाट बिदा हुन्छु। हस्त, नमस्कार।
निर्माणमा लागिरहनुभएका चेहराहरू हुनुहुन्छ। यसो सुन्दाखेरि कहिलेकाहीँ बाहिरको ठेकदार आएर यहाँका निर्माणहरू गरिरहेको सुनिन्छ, तर यहाँ यसो हेर्दाखेरि मलाई के लाग्यो भने राष्ट्रले पत्याएको, सिङ्गो समाजले पत्याएको, दाङ जिल्लाको राप्ती अञ्चलको सम्पूर्ण एदेखि जेडसम्म, सानोदेखि ठुलोसम्म विकास गर्न सक्ने क्षमताका अनुहारहरू सबै मैले यहाँ देखेँ। आदरणीय व्यक्तिहरूलाई मलाई यसमा खुसी लागेको पनि छ। हामीहरूले विशेष गरेर आशा राख्ने दुई चिज मात्रै हो। यहाँभित्र यहाँहरूलाई काम गर्दाखेरि अप्ठ्यारो होला सप्ठ्यारो होला, त्यो यहाँहरूको विषयवस्तु हो। हामीलाई खालि दुई चिज मात्रै, नागरिकको तर्फबाट दुई चिज मात्रै हामीले आशा राख्दछौँ। एउटा समयमै निर्माण गर्न लागि चिज, चाहे त्यो बाटो होस्, चाहे त्यो पुल, कुलो होस्, ताल तलैया होस्, बाँध होस्, पैनी होस्, जे होस्, एउटा कुरो गुणस्तरीय हुनु पर्यो, अर्को कुरो समयमा सम्पन्न हुनु पर्यो। हामी नागरिकको तर्फबाट यति मात्रै चाहन्छौँ, योभन्दा बढी हामीले त्यति बढी चाहँदैनौँ। यो भित्र सरकारी कारणले, आफ्नो व्यक्तिगत कारणले केही अप्ठ्याराहरू होला, त्यो अप्ठ्यारो चिर्ने यहाँहरू स्वयंले नै हो। यति भन्दै जुन यहाँहरूले आफ्नो महत्त्वपूर्ण समय, आफ्नो महत्त्व
जमर्को गर्नुभएको छ। तथापि उहाँहरूलाई आफ्नो मनमा हुँदाहुँदै पनि विभिन्न चुनौतीहरू, अवरोधहरू आइपर्ने गर्दछन्। सबैभन्दा चुनौतीका कुराहरू र एउटा दुःख र खेदपूर्ण कुरा के छ भने निर्माण व्यवसायीहरूले आफ्नो काम गर्दा गर्दै पनि राजनीतिक हस्तक्षेप, कमिसनको बाटो, मन्त्रीदेखि पिएनसम्म कमिसनको बाटो, उनीहरूलाई क्वालिफाइडको
व्यवसायलाई कामप्रति वफादार बन्नको लागि यो निर्माण व्यवसायको छाता सङ्गठन निर्माण व्यवसायी सङ्घ दाङले त्यसमा भूमिका खेल्नेछ भन्ने कुरा म राख्न चाहन्छु। र खास गरी आसन ग्रहण भएको थियो, एउटा सिस्टममा ल्याउनको लागि एउटा राज्य पक्षले जुन एक खालको चाहिँ जुन एउटा अभियान सुरु गरेको छ, त्यो अभियानमा तपाईँ हामी सबै सहयोग हुनुपर्छ। र एउटा राज्यले करको दायरामा ल्यायो भन्दैमा उसले चाहिँ गलत गर्यो भन्न मिल्दैन। राज्यले करको दायरामा ल्याएको छ र करको र राज्यको नर्म्सभित्र, राज्यको सिस्टमभित्र गएर काम गर्ने व्यवसायहरूलाई पुरस्कृत पनि गरेको छ र न कि व्यवसायहरूलाई सजाय दिनको लागि, व्यवसायहरूलाई एक खालको चाहिँ बोझ ल्याउनको लागि त्यो एउटा चाहिँ चर्को कर ल्यायो भन्नुभएको छ। मलाई लाग्छ त्यस्तो त होइन जस्तो लाग्छ मलाई। एउटा करै हामीले काम गरे अनुसारको कर, हाम्रो आम्दानी स्रोत अनुसार कर हामीले राज्यलाई तिर्न सकेनौँ भने हाम्रो स्रोत, राज्यको स्रोत पनि कहाँबाट बढ्न जान्छ। त्यसो हुनाले चाहिँ राज्यको स्रोत बढाउनको लागि पनि हामीले करको दायरामा हामी सबै बाँधिनुपर्छ र एउटा नियमित कर गर्ने, कर तिर्ने बानी सिस्टम पनि हामी बसाल्नुपर्छ जस्तो लाग्छ। र अहिले खास गरी सफल निर्माण व्यवसायीहरूलाई र समयमा आफ्नो काम गर्ने निर्माण व्यवसायीहरूलाई राज्यले एउटा पुरस्कृत पनि गर्दै आइरहेको छ। हामीले दाङको ग्वारखोलामा समय सीमाभन्दा पहिला नै एउटा पुल निर्माण गर्ने काम एउटा निर्माण व्यवसायले सम्पन्न गर्नुभएको छ। राज्य पक्षबाट त्यसलाई चाहिँ स्वागत पनि भएको छ, जनस्तरबाट स्वागत पनि भएको छ। तर हाम्रो यो घोराहीको कट्टु खोला जहाँ आज 5-7 वर्ष भइसक्यो त्यो पुल निर्माण हुन सकिरहेको छैन। त्यसमा एउटा ठेकदारले गल्ती गर्छ, ठेकदारले समयमा चाहिँ पुल निर्माण गर्दैन, तर हामी प्रतिपक्षीहरू अथवा हामीले राज्यलाई गाली गर्छौँ। हामीले स्थानीय जुन एउटा व्यक्तिले चाहिँ लिएको कट्टु खोलाको ठेक्का हो, मलाई लाग्छ सायद तिनै व्यक्तिले त्यो पत्रेफानी खोलाको चाहिँ पुलको जिम्मा लिएका छन् भन्ने सुनेका छौँ हामीले। र त्यो पनि मलाई लाग्छ 3-4 वर्ष भइसक्यो काम सुरु अलि हल्का सुरु त भएको छ, तर कहिले सम्पन्न आवाज बुलन्द नपार्ने हामी त्यतातिर जाँदैनौँ। तर हामीले भन्छौँ कि त्यहाँ तुलसीपुर क्षेत्रमा पर्छ भने तुलसीपुरको मेयरलाई गाली गर्छौँ, घोराही क्षेत्रमा छ भने घोराईको मेयरलाई गाली गर्छौँ र यहाँबाट निर्वाचित भएका प्रदेश सभा र सङ्घीय सांसदहरूलाई हामी चाहिँ गाली गर्छौँ। हामी आफू सत्ता बाहिर हुँदाखेरि, हामी हिजो सत्तामा हुँदाखेरि अथवा हिजो सरकारमा हुँदाखेरि हामीले के के गरेका थियौँ अथवा हामीले गरेका राम्रा कामहरू के के थिए भन्ने कुरा किन हामीले जनताको बिचमा लान सकेनौँ? हामीले आफ्ना अरूको आलोचना गरौँ भन्दा पनि हामीले आफूले गरेका राम्रा कामको विषयमा चाहिँ हामीले जनताको बिचमा अथवा त्यस्ता कार्यक्रम बोल्दाखेरि राम्रो होला। म आदरणीय मित्रहरूलाई म अनुरोध गर्न चाहन्छु। तर हामीले आफूले गरेको चाहिँ गलत काम, आफूले चाहिँ स्थानीय गरेको गलत कामको चाहिँ हामीले चाहिँ कुरा नउठाउने, तर चाहिँ आफूले गलत गरे तर चाहिँ अहिले सरकारमा चाहिँ नेपाल कम्युनिस्ट पार्टी नेकपा छ, दुई तिहाईको सरकार छ, प्रदेश सरकार, स्थानीय सरकार, केन्द्र सरकार सबै यसको छ र यसले नेतृत्व गरेको छ, त्यसो यसैलाई गाली गर्नुपर्छ, यसको भण्डाफोर गर्नुपर्छ भन्ने रणनीतिका साथ हामी अगाडि बढ्यो भने हामी कहाँ पुग्छौँ भन्ने कुरा पनि हामीले बुझ्न आवश्यक छ जस्तो मलाई लाग्छ। त्यसो हुनाले हामीले हाम्रा अन्य राजनीतिक दललाई गाली गरिरहेको सरकारलाई गाली गरिरहेको हिजो लामो समयसम्म चाहिँ नेपाली काङ्ग्रेसले पनि सत्ता चाहिँ सञ्चालन गरेको थियो, नेपाली काङ्ग्रेसले चाहिँ एकलौटी सरकार सञ्चालन गरेको थियो। त्यति बेला भएका करप्सनका कुराहरू, त्यति बेला भएका चाहिँ भ्रष्टाचारका कुराहरू, त्यति बेला भएका अनियमितता कुराहरूलाई पनि हामीले बोल्न सक्नुपर्छ मलाई लाग्छ। र आज नेपाल कम्युनिस्ट पार्टी नेकपाको नेतृत्वमा दुई तिहाईको सरकार जुन भएको छ, आज सरकारले राम्रा काम गरेको छ, सरकारले चाहिँ जनपक्षीय काम गरेको छ, जुन राम्रा काम गरेको छ, जुन जनपक्षीय काम गरेको छ, जुन व्यवसायहरूको हितको पक्षमा काम गरेको छ, त्यसको बारेमा चाहिँ हामी चाहिँ एक मिनट पनि हामी बोल्न सक्दैनौँ। हामी त्यसको पक्षमा हामी आवाज उठाउन सक्दैनौँ, खालि विरोधको नाममा विरोध मात्रै गर्छौँ। यसले हाम्रो चाहिँ मलाई लाग्छ राम्रो संस्कार।
कलमले रहेछ। प्रचण्ड मात्रै झुकेर यहाँ कलममा आउनु पऱ्यो, त्यो सम्बन्ध आउनु परेन। हतियार छोड्नु आउने त्याग्नु माओवादी पनि तपाईँ हाम्रो कार्यक्रम देख्यौँ। मै मान्छेमा तिन तिनचोटि म हाइजेमा परेको छु यही दुई खोला पुल हुने बेला। र पत्रकार बन्धुहरू, यो समाजमा सकारात्मक र नकारात्मक चाहिँ चिज पुर्याउनु कुरा तपाईँहरूको कलमले एउटा 50 रुपियाँको रोटोमेट कलमले 50 अरबको खरबको कुरा पनि लेख्छ, लेख्छ लेख्दैन, 50 रुपियाँ पनि लेख्छ। र तपाईँहरूले समाजमा सकारात्मक कुरा र नकारात्मक कुरा के हो भन्ने फैलाउने काम तपाईँको हो। यही मैले चाहिँ अहिले तपाईँले हिँड्नु भएको दाङको पहिलो पुल, त्यो पुल बनाउने मान्छे म हो। त्यो 16 करोडको पुल हो त्यसको फुल इस्टिमेट, तर मैले त्यो पुल 11 करोडमा मैले बनाइदिएँ। सरकारलाई कति करोड नाफा भयो? 1205 करोड सरकारलाई फाइदा दिएँ, म आफू घाटा खाएर अहिलेसम्म त्यसको मैले भुक्तानी पाएको छैन। तपाईँले कहिले लेख्नु भएको छ? ल भन्नुहोस् त। अब यहाँ गुर्जे खोला पुलमा तपाईँले त्यो असारको महिनामा ल गुर्जे खोलामा यहाँ चाहिँ बाढी आयो, ठेकेदारले काम गर्ने भनेर 50 चोटि पत्रिका यहाँका गोरक्षी हुन्, युगबोलमा हो, कान्तिपुरमा हाल्नुभयो। अहिले मैले त्यो काम सके असारमा, अहिलेसम्म भुक्तान कहिले लेख्नुभयो तपाईँहरूले? कहिले लेख्नुभयो? लक्ष्मण नारायण फलानु बजौर प्रसङ्गले यो काम गरेर सम्पन्न भयो, उहाँले भुक्तानी पाउनु भएको मर काम गर्नुभयो। त्यो पनि बाबु त्यो 8-9 करोडको पुल मैले 6 करोडमा सकेँ, सरकारलाई 3 करोडमा त्यही फाइदा गरेँ। अहिले मेरो चाहिँ 8वटा पुलमा 5वटा पुलको मैले काम सकेँ, अहिलेसम्म भुक्तानी भएको छैन। र कहिले कुरा गर्छु भने यो सरकारलाई मात्रै जस्तै एउटा पूर्वता नेपाल कम्युनिस्ट साथीले भन्नुभयो सरकारलाई गाली हुन्छ, गाली त त्यो घरमा चाहिँ सरकारले जसले चलाउँछ त्यसलाई गाली अवश्य गरिन्छ, किन छ उसको मातहतमा हामी चलिरहन्छौँ। र सरकारमा सकारात्मक र नकारात्मक पक्ष हुन्छ। जस्तै यो सरकार आएर तपाईँहरूलाई एउटा सचिवले टेरेको थिएन यार, एउटा कर्मचारी तपाईँको भौतिक मन्त्रीले टेरेन, तपाईँले विचार गर्नुहुन्छ। हामीले 6औँ संशोधन गऱ्यौँ, त्यहाँ यहाँ हाम्रो अध्यक्ष यहाँ हुन्छ, हाम्रो यो कार्य समितिले 7औँ संशोधन गर्नु पठायो, 8औँ संशोधन भयो। तपाईँहरूको चाहिँ एउटा सडक विभागको डिजीले सचिवले तपाईँको मन्त्री प्रधानमन्त्रीले टेरेन। योभन्दा पहिलो कार्यकाल हामीले चितवनमा विगत चाहिँ पहिलो चाहिँ उहाँ प्रधानमन्त्री हुनेले पहिलो कार्यकालमा र तपाईँहरूको म्याद थपाउन त्यो जमाना भन्नुभयो भने मैले भन्न खोजेको, किनभने सचिवले डिजीले त कलम चलाउँछन्, नेताले त भन्ने मात्रै हो, भित्र के कुरा थाहा छ। डाक्टरले तपाईँको भित्र चाहिँ मुटुको अब त्यहाँ आन्द्रा भुँडीको अपरेसन गर्नु पर्यो, त्यो कुन नसा चिरेर गर्ने उसलाई मात्र थाहा हुन्छ, तपाईँ हामीलाई थाहा हुन्न नि। हो नेता भनेको बाहिर भोग्ने मात्रै हो, गराउने मात्रै हो, भित्र कागज घुम्ने सचिवले डिजीले मन्त्रालयका मान्छेले हो। त्यही भएर बल्ल अहिले नमो संशोधनमा हाम्रो म्याद थप्यो बाबु हो 2700 भन्छ नि रुग्न ठेक्का। तपाईँ नेपालमा के बुझ्यो भने नेपालमा के भन्छ, यहाँ मान्छे मात्रै बन्छ, अलिअलि बल्ल सिमेन्टी बन्नु थालेको छ, यहाँ डन्डीको फ्याक्ट्री कहीँ छन्, कुनै तेल छ, अरू कुनै सबै हामीले 99% सामान किनेर यो देशमा निर्माण काम गर्छौँ। र हाम्रो अहिले पनि के छ भने 300 वर्ष अगाडि पृथ्वीनारायण शाहले भनेको थिए घुस लिने र दिने दुवै देशका शत्रु हुन्। अहिले पनि घुस खुवाउने चलन छ, घुस खुवाइरहेको छौँ हामीले पनि। अहिले पैसा नखुवाएर तपाईँ कुनै काम हुन्न, कुनै सरकार हुन्न, के भन्नुहोस्। आज म भन्नुहोस् यो व्यवस्था मलाई हेर्नुहोस्, तपाईँको यो दाङको म यहाँको सात पुस्ते 300 वर्षदेखि हिस्ट्री भएको मान्छे हुँ। यो मेरो चाहिँ पुर्खाहरूले यहाँ गरे, वैद्यगिरी गरे, मेरो बुवाहरूले राजनीति गराउँथे, तर यो पेसामा म लाग्छु। कहिलेकाहीँ म अचम्म पर म आफूले आफूले लोको पनि खुवाउँछु क्या। म 44 सालमा सेकेन्ड इयर छोड्ने पेसामा आएको मान्छे, जागिर खाएको म जर्दै जर्ने साहब हुन्थ्यो होला, अलि दुई चार अर्धेला र दर्शन र पूजा गरेर आउँछु भन्नुहुन्थ्यो होला। अलि ठेदा गरेर ए ठेदा भनेर थुक्दै हिँड्छ हामीलाई। अहिले मान्छेले गाली गर्छन्, सम्पत्ति सब बैंकमा छ, हाम्रो ऋण कसले तपाईँले देख्नु भएको छ, तपाईँले त काम गरेको छ, गाडी चलाउने मान्छे देख्नुहुन्छ, मेरो बैंकको ऋण त तपाईँले देख्नुहुन्न। आज मात्रै सर्वाइन कम्पनीको 7वटा मिसिन चलाएको छ नेकपा माओ विप्लवले, अस्ति 5 वटा मेरो मिसिन चलायो त्यहाँ के अरे उसमा 5 जिल्लामा चाहिँ नेकपा माने यो विप्लव ग्रुपले यसको सुरक्षा दिएको छ सरकारले, दिएको छैन। भनेपछि गाली गर्नु पनि पर्छ, राम्रो कामलाई राम्रो भन्नु पनि पर्छ। यो सरकारले दुई तिनवटा काम चाहिँ फेरि राम्रो पनि गर्यो है। के भयो भने अहिले म्याद थप गरिदियो, हाम्रो 27 वर्ष रुग्ण ठेक्का छ। अहिले हामी व्यवसायको लगभग 72 अरब जति पैसा लिन छ। नेपालमा के छ भने मुख्यमन्त्री छ, यहाँ नेता पनि बढी बढी कुरा गर्छन्, पैसा छैन, खै त पैसा, काम गरेर पैसा नदिने, गाली मात्रै गर्ने। आज 8-8 महिना भयो पुल बनाएको पैसा नदिने, बैंकबाट ऋण ल्याएको मैले कति यहाँ साउ तिर्नु होला, महाजन तिर्नु होला, त्यसले गर्दा कहाँ छ लक्ष्मण ठेकेदार, त्यो एउटा काठमाडौँ बस्दा कता फोनै उठाउँदैन। अब किन उठाउन, यहाँ पैसा छैन, जतिखेर चौकीदारले फोन आउँछ, त्यो फोन उठाउँदा मेरो जिन्दगी जान्छ। भनेपछि मेरो गल्ती हो कि सरकार गल्ती हो ल भन्नुहोस्। त्यो भएर पत्रकार बन्धु तपाईँहरूले पनि राम्रो कुरा सम्प्रेषण गर्नुहोला, एउटा चाहिँ सकारात्मक कुरा चाहिँ त्यो लेख्नुहोला। यहाँ नेता पनि सबै चोखा पनि छैनन्। आज म जिन्दगीभरि 31 वर्ष ठेक्का गरेँ, मैले के कमाएको थिएँ हेर्नुहोस्, मेरो पुर्खौली घर यही हो, यो 300 वर्षदेखि म यहीँ बसिरहेको छु नवलपुरमा। अब म हिजो भर्खर माओवादी द्वन्द्वमा लागेको त्यो नेताको हेर्नुहुन्छ, अहिले दाङमा 10वटा बिल्डिङ, 20 बिघा जग्गा यहाँका घडेरी किनेका छन्। अहिले जेसिबी मिसिन मेरोभन्दा धेरै उनीहरूको होला, राजनीति गर्ने मान्छेको यार तपाईँ के कुरा गर्नुहुन्छ। अहिले मैले उहाँ सिन्धुपाल्चोकमा एउटा काम ल्याएको छु, त्यहाँको चाहिँ मेयरले के भन्छ, त्यहाँको वडा अध्यक्षले को ठेकेदार हो? यो बजौर कुन पार्टीको? नेपाली काङ्ग्रेस। ल यसलाई त ठेगान लाउनुपर्छ। अब मेसिन चाहिँ हामीले दिने, यसलाई दिने यहाँ काम गर्न, यहाँ गिटी बालु दिने भने त्यस्तो पनि एउटा सङ्कीर्ण सोच छ। अहिलेको जस्तै हामीले त पञ्चायतकालदेखि राजनीति हेर्दै आएको छ नि त। अहिले तपाईँ हेर्नु होला, वडा अध्यक्षको जेसिबी छ, मेयरको चाहिँ त्यहाँ स्काइबेटर होला, कतिपय जीबीसँग ठेक्का तिनीहरूको पार्टनर हुन्छ। किनभने पहिला त बाबुहरू हाम्रै बाबुहरू यहाँ साइकल चलाएर हिँड्थ्यो, जीबीसँग चलाएको हुन्, यिनी नगरपालिका मेयर चलाएको। अहिले त स्कर्पियो जिप चढ्नु पऱ्यो, ड्राइभर चाहियो, अझ बडीगार्ड चाहिएला, तेल हाल्नु पऱ्यो, सानो सानो दारू खानु पऱ्यो, पैसा कहाँबाट आउँछ त? कहाँ आउँछ? त्यो तलबै पुग्छ। तपाईँलाई मैले भनेको पत्रकार बन्धु यो कुरा लेख्नु होला, किन राजनीति भनेको देश चल्ने चिज हो, राजनीति सघाउनु पऱ्यो। तर यो देशमा राजनीति भनेको गन्दगीमा कमाउने भाँडो हो क्या, कुरा बुझ्दैन। आज जिन्दगी समय राजनीतिमा पनि एउटा के छ भने न पढ्न पर्ने, न लेख्न पर्ने, न केही पनि गर्न पर्ने। तपाईँ अन्डर एसडी भए पनि तपाईँ मन्त्री हुनुभएको छ, नौगढा मान्छे पनि अब जे पनि भएको छ तपाईँको भएको छैन। र अर्को कुरा हामी लोभी लालची भयौँ, अलिकति हामी चाहिँ अलिकति लोभ लगाएर छोडौँ न। तपाईँको के छ भने अब मान्छे मर्न लागिसक्यो, दिशा पिसा गर्न सक्दैन, औषधि गर्छ, उसलाई सत्ता चाहिए चाहिन्छ, छोड्दै छोड्दैन, ऊ बसे बसी छ, 70-80 वर्ष पुगिसक्यो, उसलाई सत्ता चाहिए चाहिन्छ, नयाँ मान्छेलाई चान्स दिउँ न। हो एउटा यो सानो सोचाइ, राजनीति गन्दगी भएर पनि देश बिग्रेको, यो कुरा लेख्नु होला पत्रकार बन्धुहरू। अब अलिकति हामीले के एउटा के हदबन्दी देख्नु भएको छ? मैले ठेकापट्टा गर्छु, सारा सम्पत्ति बैङ्कमा लाएर धितो राखेर काम गरेको छु। एउटा तपाईँ जागिर खानु पऱ्यो, इन्सपेक्टर हुनु पऱ्यो, बिए पास गर्नु पऱ्यो, असर हुनुलाई आइए गर्नु पऱ्यो, सिपाहीले यसै चाहिएको छैन। र राजनीतिमा कहीँ देख्नु भएको छ? न उमेरको हदबन्दी छ, न यिनलाई पढाइ चाहिने, न धितो चाहिने, मुख बोले झुट कुरा गर्यो, यहाँ गएर जिम्मा आउँछ, भोलि गएर कमाउने। तपाईँ देख्नु महामारी द्वन्द्वमा लागेका हाम्रा साथीहरू यहाँ दुई चारजना अरबपति छन् अहिले। हामी आज जिन्दगी यति वर्ष जिन्दगी बितायौँ, म अहिले 53 वर्ष भइसकेँ, मैले ठेका गरेर मेरो जिन्दगी गइसक्यो। ल के कमायो? ऋणै ऋण कमायो, सारा सम्पत्ति भयो। भनेपछि यस्तो कुरा पनि छ दर्द। यो कुरा तपाईँहरूले लेख्नु। मैले विशेष आज पत्रकारलाई इङ्गित गरेर भनेको कुरा बुझ्दैन। त्यही भएर तपाईँले यही दाङको, म यही दाङको वासी भएर हामीले काम गरेका, भुक्तानी नपाएका हाम्रा पिरमका लेख्नु होला। र राजनीतिको गन्दगी पनि तपाईँले उजागर गर्ने हो, त्यो डराउनु पर्दैन। म अहिले पेसा सेक्रेटरी पनि म राजनीति म पनि आउन सक्छु, सक्छु कि सक्दैन, किनभने मेरो यत्रो यति वर्षको लगानी, मेरो सारा जाने यत्रो त्यत्रो काम गरेँ, कति निर्माण गरेँ, अहिले हाइड्रो गरेँ, कति बाटो बनायो, हामीले गराएनौँ, सयौँ काम गऱ्यौँ। त्यो त कोही लेख्दैन पत्रकारले, कोही नेताले राम्रो काम गरेको भन्दैन, खालि हामीलाई गाली भने मैले भनेको मतलब अर्काले गाली गरेर यो देश बनाउनु त हामीले हो नि त, अरू कसले बनाउँछ? म दाङमा जन्मेको मान्छे, मैले 3टा हाइड्रो बनाइरहेको छु। रसुवामा एउटा 14.8 चिलिमे हाइड्रो, अब मेरो 2 महिनामा त्यो फाइनल हुन्छ। लमजुङमा एउटा 25 मेगावाट गरेको छु। दोर्जी अस्ति मैले बाढीमा 11जना मारे मान्छे मऱ्यो, त्यहाँ खेती पनि भयो। अलिकति मैले त्यो पनि अब मेरो काम 2 महिनामा फाइनल हुँदैछ। अर्कोले भनेपछि हामीले त बिजुली बनाउँछौँ, तपाईँहरूले बाटो बनाउँछौँ, पुल बनाउँछौँ, सबै हामीले गर्ने हो नि। कोही नेताले गएर खन्छ त्यहाँ? नेताले बनाउँछ? कोही पत्रकारले त्यहाँ खन्छ? खन्दैन नि। खन्ने त हामी व्यवसाय नै हो, हामी ठेकेदार बनाउँछ। तपाईँले जस्तै यो सरकारले दुई तिनवटा काम राम्रो पनि गर्यो, 100 करोडदेखि माथि आइसियु गरिदियो। त्यो सबैजना अब यहाँ दुई चारजनाले राजनीतिमा जाने बिहा एउटा कुरा के बुझ्नु भने संसारमा जहाँ पैसा छ, जहाँ के छ त्यहाँ त बिहाबाट पहिला पहिला हुन्छ नि, भालुको चाहिँ अप्ठ्यारो ठाउँमा पैसा आउँछ भन्थ्यो कि के हो भने त्यहाँ त भालुले कोपरिहाल्छ भने जस्तै राजनीतिको ब्याजबाट जहाँ पनि छ, जहाँ पनि राजनीति घुमाएको कुरा बुझ्नुहोस्। एउटा मजदुरमा छ, एउटा तनासँग छ, जुत्तासँग छ, अहिले छ, पञ्चायतकालमा त केही पनि थिएन। त्यहाँ जहाँ पनि राजनीति घुस्यो र जहाँ पनि राजनीति घुसेर देश बन्दैन साथी। बन्नु तपाईँ हामीले यो गाउँ गाउँबाट जिल्ला जिल्ला उठेर हिजो माओवादीले के भन्थ्यो, गाउँ गाउँबाट हतियार उठाउँ भनेर आज त्यो 22 जना रोल्पा जेलबाट बेला को काठमाडौँ जाने बेला केटा माओवादी ठाउँ, माओवादी भने के हो, भालु हो कि बाघ हो भन्थ्यो क्या। अब माओवादी त्यो गर्यो गरेन त 22 जनाले आज क्रान्ति गरेर सत्ता कब्जा गर्यो, सत्तामा आउनुभयो त आएर के गर्नुभयो त उहाँले के गर्नुभयो? आएर आफै खाने, आफै मोज गर्ने, पचासौँ अरब लगाएर बाहिर विदेशमा थुपार्ने अनि देश कङ्गाल बनाउने। हामी त कहीँ भागेका छैनौँ, काम गरे पनि देश ठगे पनि ढाँटे पनि जे गरे आफ्नै देशमा गरेका छौँ नि। त्यही भएर राजनीति पनि शुद्धता हुनु पर्यो, राजनीतिमा क्राइटेरिया हुनु पर्यो। पाकिस्तान जस्तो मुस्लिम कन्ट्रीमा सभासद उनीहरूले बिए पास गर्नुपर्छ कम्तीमा ग्रेजुएट, र नेपालमा छ, नेपालमा 9 क्लास 6 क्लास पढे पनि त्यहाँ सभासद हुन्छ, त्यो कसलाई छ। अनि त्यसको दिमाग के हुन्छ, मान्छे के पोलिसी बनाउँछ नि। त्यही भएर हामीलाई मात्रै गाली नगर्नुहोस्, यो देश बनाउने हामी नै हो। त्यही भएर सुन्नु पत्रकार बन्धुहरू, मैले विशेष इङ्गित तपाईँलाई गरेको, यिनी पुलहरू बनाइयो, पैसा पाइएको छैन, अब पाइएला होइन, तर यो त 9-10 महिनाको हो भने हाम्रो पनि व्यवस्था छन्, बाध्यता छन्। मेन कुरा लास्टमा आयो, पैसा कुरा आउँछ। हेर्नुहोस् सरकार कङ्गाल छ, हाम्रो 72 अरब पैसा लिन छ सरकारसँग, दिएको छ सरकारले, खालि गाली मात्रै गर्ने। त्यहाँनिर मैले तपाईँलाई यो कुरा गरेँ हौँ र यो कुनै व्यक्ति विशेष त्यो होइन। ल यहाँ टाइम अब यो पनि आइसक्यो, मैले बढी पनि बोलेँ होला।